Taken for granted. हो, फेरि एकचोटि प्रमाण भयो कि भाजपाले गोर्खाहरूलाई टेकन फर ग्रान्टेड नै लिएको रहेछ। भाजपाले 2026 बङ्गाल विधानसभा चुनावको लागि बङ्गालभरि प्रभारीहरू चयन गरेर 35 जनाको सूची जारी गर्यो। तर विडम्बनाको कुरा, पहाडबाट एकजना पनि गोर्खे प्रभारीको नाम आएन। दार्जिलिङ जिल्लाको भाजपा विधायकहरू अनि जिल्ला प्रभारीहरू यति साह्रो बेकामे कि बङ्गाल विधानसभा चुनावको प्रभारीहरूको सूचीमा एकजना पनि चयन नहुनु? वास्तवमा 2024 को लोकसभा चुनावको संकल्प पत्रमा गोर्खा मुद्दा नहाल्दा पनि भाजपालाई नै पहाडले जिताउनुको परिणाम त होइन यो? साँच्चै पहाडको गोर्खाहरूलाई भाजपाले टेकन फर ग्रान्टेड लिएको भन्नुमा दोमत छैन।